प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सिधा कुरामा यहाँलाई स्वागत छ। म मीरा साउद। कार्यक्रम सिधा कुरा हामीले समसामयिक विषयमा छलफल गर्ने गर्दछौं। सिधा कुरा काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, झापा आसपासमा रेडियो सारङ्गी 11.3 मेगाहर्ज, पोखरा आसपासमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmaudio.com तथा radiosarangi.com मार्फत पनि सुन्न सकिन्छ। तपाई हाम्रो पात्रोमा पनि हामीलाई सुन्न सक्नुहुन्छ। श्रोता, पछिल्लो समय नेपालमा मानसिक रोगको समस्या दिन प्रतिदिन विकराल बन्दै गएको छ, जसले गर्दा समाजमा विभिन्न किसिमका समस्याहरू निम्तिरहेको छ। व्यस्त जीवनशैली, चरम निराशा, घरियाइसी कलह, आर्थिक विपन्नता लगायतका कारण उत्पन्न हुने तनावले नै मानिसमा मानसिक रोगको समस्या बढ्दै गएको विभिन्न तथ्याङ्कहरूले देखाइरहेका छन्। यद्यपि मानसिक रोग हुनुमा प्रमुख भूमिका तनावको नै देखिन्छ। विभिन्न किसिमका तनावले हाम्रो मस्तिष्क मार्फत शरीरमा रहेका हर्मोन ग्रन्थीहरूलाई असर पार्छ र यी ग्रन्थीहरूले नै शारीरिक रोगका साथसाथै मानसिक रोग लाग्न पनि ठूलो भूमिका खेलिरहेको छ। तनाव र यसले ल्याउने शारीरिक र मानसिक परिवर्तनले समाजमा अहिले मानसिक रोग बढाउन ठूलो भूमिका नै खेलिरहेको छ। यिनै विषयमा केन्द्रित रहेर आजको कार्यक्रममा हामी चर्चा गर्नेछौँ। त्यसका लागि आज हामीसँग हुनुहुन्छ साइकियाट्रिक डाक्टर ऋषभ कोइराला। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब यहाँलाई।
हजुर, धन्यवाद।
डाक्टर साहब, म सिधै विषयमा प्रवेश गरिहाल्छु। पछिल्लो समय भइरहेका घटना परिघटना अनि विभिन्न तथ्याङ्कहरूले पनि नेपालमा अहिले पछिल्लो समय मानसिक रोगको समस्या एकदमै विकरालै बन्दै गएको भन्ने देखाउँछ।
हजुर हजुर।
यहाँलाई के लाग्छ, कस्तो छ नेपालमा मानसिक स्वास्थ्यको अहिले मानसिक स्वास्थ्यको अवस्था?
अब अहिले चाहिँ अलि ज्ञान बढेर पनि यसको बारेमा मान्छेमा जनमानसमा चाहिँ यसको बारेमा ज्ञान बढेर पनि अहिले समस्या बढेको अनुभूति भएको हो। हुन चाहिँ मानसिक समस्या पहिलेदेखि नै थियो, तर त्यसलाई चाहिँ मान्छेहरूले इग्नोरै गरेर बस्ने। हामीले नै यसो हेऱ्यौँ भने हामीले पहिलेदेखि हाम्रो इभन बाल्यकालकै कुराहरू गर्यौँ भने कति आत्महत्याको घटनाहरू सुनिन्थ्यो, त्यसलाई धेरै लुकाइन्थ्यो पनि, त्यसलाई मानसिक स्वास्थ्यको रूपमा कसैले पनि हेर्दैनथिए। अहिले पनि अब समग्रमा हेर्ने हो भने अलि यङ खालको मान्छेहरूमा जति एउटा ठुलो सङ्ख्याको चाहिँ मृत्युको कारण चाहिँ यस्तो आत्महत्या नै हुन्छ। अब अहिले आएर चाहिँ बल्ल मान्छेहरूले बुझ्दैछन् यो चाहिँ आत्महत्या या होस् या अर्को अरू मानसिक कारणले गर्दाखेरि हुने, काममा जानलाई छुट्टी लिनुपर्ने या चाहिँ अरू सँगै आउने समस्याहरू चाहिँ सबै मानसिक स्वास्थ्यसँग सम्बन्धित छ भने बुझ्दै आएको भएर पनि अहिले चाहिँ अझ धेरै देखिएको जस्तो भन्ने चाहिँ भन्न मिल्छ।
हजुर, जुन हजुरले अहिले भर्खरै भन्नुभयो, पहिलाभन्दा अहिले चाहिँ मान्छेले यसको बारेमा बुझ्दै गएर चाहिँ अहिले मानिसमा धेरै चेतना भयो यसको बारेमा अनि बढेको हामीलाई लागिरहेको छ।
हजुर
डाक्टर साहब, आम मानिसले धेरै बुझ्न खोजेको या भनौँ धेरै कन्फ्युजनको एउटा विषय पनि छ नि, जुन मनोरोग वा मानसिक रोग अथवा एन्जाइटी अनि डिप्रेसन भन्ने छ, यिनीहरूमा चाहिँ के भिन्नता छ वा यी सबै एउटै हुन् या कस्तो?
हजुर हजुर हजुर। अब यस्तो मानसिक रोग भन्नु या मनोरोग भन्नु एउटै कुरा हो। योले चाहिँ धेरै किसिमका रोगहरूलाई यसभित्र पर्दछन्। एकदम सामान्य खालको रोगहरू, सामान्य नै भन्नुपर्छ, डिप्रेसन, एङ्जाइटीहरू जुन लगभग 3 जना मध्ये एकजनाले जीवनकालमा भोग्नुपर्ने समस्याहरू पनि यही भित्र पर्छ भने कडा खालको मानसिक रोगहरू जुनमा चाहिँ मान्छेले होसै गुमाउने भ्रमका रोगहरू हुन्छन्, त्यो पनि जस्तै साइकोसिसहरू, मानसिक सन्तुलन गुमाउनेहरू, यो पनि, अनि बाइपोलर अफेक्टिभ डिसअर्डरहरू पनि यही रोग, यही मानसिक रोग या मनोरोगको समस्याभित्र नै पर्दो रहेछ। त्यसैले मानसिक रोग भन्नाले या मनोरोग भन्नाले चाहिँ यो सबै खालको मनसँग सम्बन्धित आउने कडा नरम सबै रोगलाई चाहिँ पार्छ भनेर बुझ्नु पर्यो।
यिनीहरूमा लक्षणहरू जुन हजुर हामीले भर्खरै कुरा गऱ्यौँ नि, एन्जाइटी अथवा मनोरोग, डिप्रेसन छ नि, यिनीहरूको लक्षणहरू सबैको एउटै एउटै हुन्छ डाक्टर साहब?
होइन, एकदमै फरक लक्षणहरू हुन्छ। जसरी हामीले मनसँग सम्बन्धित भन्दैमा सबै रोगलाई एउटै भनेर भन्न मिल्दैन हो। कति कुराहरू चाहिँ लक्षण, किनभने मनको रोगहरू चाहिँ कस्तो हुन्छ भने कलेक्सन अफ सिम्टम, एउटा लक्षणहरूको समूह हुन्छ जसले गर्दा त्यो अनेकौँ लक्षणहरू मिलेर रोग उत्पत्ति हुन्छ, रोग भनेर तोकिन्छ। जस्तै एउटा सामान्य उदाहरण दिनु भने निन्द्राको समस्या या धेरै या कम निन्द्रा लाग्नु चाहिँ धेरै रोगहरूको चाहिँ एउटै लक्षण हुनसक्छ, तर त्यसले चाहिँ कुनै रोग तोकिहाल्दैन कि। जस्तै उदाहरणलाई खोकी लाग्नु भनेको पछि त खोकी त टिबीमा पनि लाग्छ, कोभिडमा पनि लाग्छ, हाम्रो सामान्य रुगा खोकी यसोले पनि हुन्छ, एलर्जीमा पनि खोकी लाग्छ, एचआइभीमा पनि रुगा खोकी लाग्छ भने चाहिँ त्यो एउटा कमन लक्षण भयो भने त्यसको आधारमा तोक्नु त मिल्दैन। तर रोग लक्षणहरू चाहिँ एकदम फरक। जस्तै हो डिप्रेसन र एङ्जाइटीको लक्षणहरू चाहिँ त्यसलाई चाहिँ हामीले सिस्टर इलनेस भनौँ न, एउटा ऊ सबै अलिक मिल्दोजुल्दो, जस्तै मन एउटामा मन धेरै कुरा खेल्छ, एउटामा नैराश्यता बढी हुन्छ, अलि मन आत्तिने, दुखी हुने, इन्टरेक्सन कम हुने त्यसमा हुनसक्छ भने कडा खालको मानसिक रोगमा चाहिँ फेरि लक्षण कम्प्लिटली फरक हुन्छ। भ्रमहरूको कुरा गर्ने, जुन यथार्थभन्दा बाहिर जाने, भ्रममा बस्ने, नभएको आवाजहरू सुन्ने, यो चाहिँ कडा खालको रोगहरूमा भयो होइन। सबै चिजमा त्यही आउँदैन, उही खालको लक्षणहरू चाहिँ आउँदैन पक्कै पनि। तर कुनै कुनै हेर्दाखेरि चाहिँ अलिक भिन्न व्यवहारहरूमा भिन्न आउने, त्यो चाहिँ अलिअलि कुनै धेरैमा फरक, कुनै कुरा मिल्दोजुल्दो भए पनि धेरै कुरा चाहिँ फरक हुन्छ। त्यही फरककै कुराको आधारमा छुट्याएर र औषधि पनि एकदमै भिन्न खालको औषधिहरू प्रयोग हुन्छ भिन्न भिन्न मानसिक रोगहरूमा।
हजुर, जस्तो डाक्टर साहब हजुरले यहाँ भन्नुभयो भिन्न भिन्न हुन्छ एन्जाइटी अथवा तपाईँको डिप्रेसन, यिनीहरूको चाहिँ भिन्न भिन्न लक्षणहरू हुन्छ। हामीले कस्तो अवस्थालाई चाहिँ एन्जाइटी अथवा डिप्रेसन भएका मान्छेको व्यक्तिलाई चाहिँ उसको अवस्था जटिल भयो भनेर बुझ्ने?
हो, एउटा सामान्य हामीले यो यसलाई छुट्याउन चाहिँ एउटा कसरी सकिन्छ भने एङ्जाइटी भने आत्तिने, सबैजना आत्तिनु स्वाभाविक हो। हामीले इक्जाम दिँदाखेरि या चाहिँ कुनै एउटा सामाजिक काममा सबैको अगाडि बोल्नु पर्दा आत्तिनु भनेर एकदम नर्मल रेस्पोन्स हो। डिप्रेसन भन्नाले दुखी हुने, दुखी हुनु पनि एउटा नर्मल रेस्पोन्स हो। जीवनको ठुलो घटना, केही घटनाक्रम हुँदाखेरि मान्छे दुखी हुनु त्यो पनि एकदम स्वाभाविक हो। हामीले कसरी छुट्याउनुपर्छ ल यो चाहिँ नर्मलभन्दा बढी आयो भन्दाखेरि हाम्रो दैनिक जीवनमा प्रभाव पार्न थाल्यो। जस्तै एउटा उदाहरण दिन्छु, एउटा स्टेजमा गएर बोल्नु पर्दाखेरि म आत्तिनु स्वाभाविक हो, धेरैजना मान्छे छन्, धेरै ठुलो वर्गमा बोलिरहेको छु भनेर चाहिँ अलिकति, तर भोलि मैले आत्तिँदा आत्तिँदै त्यहाँ बोल्ने आफ्नो दायित्व नै पुरा गर्न नसकेर आधीमै मेरो बोल्ने बन्द गरेँ या चाहिँ बोल्नै नसकेर त्यहाँ बोल्नुपर्ने चिजहरू नै बिगारेँ भने त त्यो चाहिँ के बुझ्नु पऱ्यो भने सामान्य आत्तिनु नर्मल रेस्पोन्स हो, तर त्यसरी आत्तिनु चाहिँ के भयो, त्यो चाहिँ प्रब्लमेटिक भयो, हाम्रो दैनिक जीवनलाई नै त्यसले बिगार गर्यो भनेपछि कुनै पनि दैनिक व्यवहारमा काम बिग्रिन्छ, सम्बन्धमा एङ्जाइटी बढेर बिग्रिन्छ या डिप्रेसन दुखी भएर कुनै सम्बन्धहरू आफ्नो दैनिक व्यवहारहरू बिग्रिन्छ, कहिलेकाहीँ अत्याधिक दुखी भएर म आफ्नो जीवनलाई नै हानि गरौँ भन्ने सोच, आत्महत्याको सोचहरू आउँछ भने तब चाहिँ हामीले बुझ्न सक्छौँ कि ए यो मेरो कन्ट्रोलमा रहन्छ, यो कन्ट्रोलमा, यो मेरो कन्ट्रोलभन्दा बाहिर गएर मेरो दैनिक जीवनलाई गाह्रो बनाएको छ। त्यो बेला चाहिँ हामीले तत्कालै बरु यसो परामर्श लिने, यसो सल्लाह लिने भनेर बुझ्नुपर्छ। र यो सल्लाह लिने भनेको अर्थ औषधि खाइहाल्ने पनि एकदमै होइन, यो एकदम ठुलो भ्रम हो। अब सल्लाह लिइसकेपछि आवश्यकताको आधारमा नन मेडिकल वे औषधि बिनाको पनि उपचारहरू कतिपय गर्न मिलेसम्म चाहिँ हामीले त्यसलाई नै प्रोत्साहन गर्छौँ र त्यसको धेरै तरिकाहरू पनि छन्, त्यो हामीले पक्कै पनि त्योहरू सिकाउने गर्ने, अरू गाइड गरिदिने गर्छौँ।
हजुर डाक्टर साहब, जस्तो यो मानसिक समस्या भनौँ न, मानसिक रोग, यो मानसिक रोग हुने कुनै फिक्स उमेर समूह हुन्छ अथवा कस्तो समूहमा चाहिँ यस्तो हाम्रो अझ विशेष गरी नेपालको अवस्थामा भन्दा चाहिँ नेपालमा कस्तो कुन उमेर समूहमा चाहिँ बढी डिप्रेसनको समस्या देखिरहेछ?
हजुर हजुर देखिन्छ भन्ने कुरा। अब यो चाहिँ कस्तो भने एउटा जनमानसमा भ्रम के छ भने, एउटा भ्रम पनि भन्नुपर्छ, खालि तनावले मात्र रोग ल्याउँछ भन्ने कुरा चाहिँ एउटा भ्रम हो। यसलाई मानसिक रोगलाई चाहिँ हामीले बहुआयामिक भन्छौँ भन्नाले मल्टिफ्याक्टोरियल। यसमा चाहिँ तिनवटा पक्षहरू छन्, एउटा जैविक कारण बायोलोजिकल, हामी भित्रैको वंशाणुगत र अरू कारण थाइरोइड हर्मोनहरू र यस्तै खालको अरू कारण हर्मोनहरू, मान्छेहरूको महिनावारीहरू रोकिँदाखेरि त्यो या चाहिँ महिनावारीको बेलामा यस्तो हर्मोनहरूको चेन्ज जैविक कारणले पनि यसलाई आउन मद्दत गर्छ। अर्को तपाईँले भन्नुभयो जस्तै तनाव पनि एउटा प्रमुख आधार हो जुन चाहिँ सोसल फ्याक्टरमा पर्छ, सामाजिक कारणमा पर्छ भने। तेस्रो चाहिँ साइकोलोजिकल एस्पेक्ट, आफ्नो हाम्रो सोचाइ, हामीले सोच्ने तरिकाहरूले पनि ल्याउँछ। यो तिनैवटा मिलेर चाहिँ रोग ल्याउने भएको भएर चाहिँ के बुझ्नु पर्यो भने रोग खालि ठुलै मान्छेले आउँछ भन्ने चाहिँ होइन, यो सामान्य नै ध्यान दिने नै हो भने पनि एङ्जाइटी डिप्रेसनका लक्षणहरू अर्ली चाइल्डहुडदेखि 12 वर्षदेखि नै या त्योभन्दा छिटो पनि अलिअलि लक्षणहरू देखा पर्न सक्छ। धेरै कडा खालको मानसिक रोगहरू त अझ भन्दाखेरि 18, 20, 22तिर नै सुरु भइसकेका नै हुन्छ। मान्छेले एकदम अलिक ठुलो उमेरको हुनुपर्छ भन्ने पनि छैन। कतिसम्म चाहिँ ठुलै सङ्ख्याको कडा खालको मानसिक रोग जुन मानसिक सन्तुलन बिग्रिने रोग हुन्छ, त्यसको त एउटा सानो सङ्ख्या त अझ अर्ली एज 12 वर्ष त्यस्तोमा नै आइसकेको हुन्छ। त्यसैले मानसिक रोग कुनै पनि उमेर समूहमा, जस्तै एउटा अहिले नयाँ अनुसन्धानहरूले के देखिरहेको छ भने वृद्धहरूमा पनि आत्महत्याको दर एकदमै माथि नै छ, जुन हामीले नेग्लेक्ट गरिरहेको छौँ भनेर देखिरहेको छ। मान्छे अबभ 60मा पनि 60 वर्षभन्दा माथि मान्छे यसले यही उमेरमा बढी गर्छ भन्ने चाहिँ छैन। सबै उमेरमा डिप्रेसन एङ्जाइटीहरू एकदम कमन छ, बच्चाहरूमा पनि हुन्छ। उनीहरूको लागि समस्या भने ठुलो मान्छेहरूको लागि परिवार पाल्नु पर्यो, यो गर्नु पर्यो, ऊ गर्नु पर्यो समस्या होला भने बच्चाहरूको आफ्नै खालको सोचाइ र समस्या हुन्छ, आफ्नो स्कुलमै समस्या हुन्छ। त्यसैले कुनै पनि उमेर समूहमा हुनसक्छ। तर सामान्य पनि अहिले स्टडीहरूले सबभन्दा बढी तपाईँले भन्नुभयो ठ्याक्कै भन्नुपर्दा चाहिँ डिप्रेसन एङ्जाइटीको चाहिँ एडल्टहुडमा चाहिँ सबभन्दा बढी आउने चाहिँ सुरु हुने चाहिँ देखा पर्ने चाहिँ लगभग 20-30तिर सुरु भइसकेको हुन्छ र त्यो नै पछिसम्म रहन सक्छ।
हजुर हजुर। डाक्टर साहब, हामीले हजुरले भर्खर सुरुमै भन्नुभयो अहिले चाहिँ मान्छेले यसको बारेमा बुझ्दै जाँदाखेरि अहिले हामीले चाहिँ यो बढेको जस्तो फिल गरिरहेछौँ भन्नुभयो। तर जुन अहिले समस्या छ, मानसिक समस्या नेपालमा मात्रै होइन विश्वमै विकराल बनेको अवस्था भन्छ होइन, विभिन्न तथ्याङ्कले पनि त्यही देखाउँछ।
हजुर हजुर
तर यो जुन हामी अहिले आफैमा पनि जुन यो मानसिक रोगलाई लिएर जुन विभिन्न प्रकारका भ्रमहरू छन् भनौँ न, हजुरले अघि नै पनि भन्नुभयो भ्रमहरू छन्, मान्छेहरू मानसिक रोग लागेकाहरू प्राय खुलेर आइदिँदैनन् र यसले गर्दा समस्या बढिरहेको भन्ने छ।
हजुर
हजुरलाई चाहिँ के लाग्छ?
हो। अब अघि न यसमा पनि एउटा सबै आधारबाट हेर्नुपर्छ। अहिले नबढ्यो भनेर भन्न चाहिँ मिल्दैन, केही मात्रामा अहिले जस्तै अघि नै मैले बहुआयामिक भने बहुआयाममा त एउटा आयाम त सामाजिक पनि भयो नि त होइन। त्यो सामाजिक समस्याहरू यदि जस्तै परिस्थितिहरू बढ्दै गयो, जस्तै अहिले तराईमा खडेरी बढिरहेछ, कहीँ बाढी आइरहेछ, कुनै बेला भूकम्प आयो, देशको अर्थतन्त्रमा अलिकति ह्रास छ, परिवार अहिले धेरै टुक्रिरहेछ। अहिले सामान्य पनि हेर्नुहुन्छ भने परिवार त एउटा ठुलो सङ्ख्या छोराछोरीहरू विदेशमा छन्, श्रीमान श्रीमतीहरू टुक्रिएर विदेशमा काम गर्न गइरहेछन्। यो सबै समस्याले पक्कै पनि मान्छेको मानसिक स्वास्थ्यमा प्रभाव पार्छ भन्नलाई त एउटा विशेषज्ञ चाहिँदै चाहिँदैन, हो कि होइन? किनभने यस्तो सबै परिवार मिलेर बसेको छ, आर्थिक रूपमा धेरै गाह्रो छैन भने त जुन मनको शान्ति त एउटा मात्रामा त हुने भइहाल्यो नि। तर ती बिग्रेपछि मनको शान्ति बिग्रिनै गएपछि अनि त्यसले नै एउटा समूहमा चाहिँ रोगको रूपमा पनि दिन्छ। त्यसैले यसले पनि अलिकति बढाएको चाहिँ पक्कै पनि होला, अहिले बढेको हुनसक्छ, यो सबैको प्रभाव चाहिँ हुन्छ त्यसमा पनि। र अहिले पक्कै पनि एउटा मात्रामा चाहिँ परिस्थितिले पनि सिर्जना चाहिँ बढाउन चाहिँ मद्दत गरेको छ। हजुर
उनीहरू जो मानसिक रोगको समस्यामा हुनुहुन्छ, जो मानसिक रोगी हुनुहुन्छ, उहाँहरू स्वयं चाहिँ खुलेर आइदिनुहुन्न प्राय अहिले पनि।
हजुर हजुर अहिले पनि हजुर।
त्यो नआउनुको कारण चाहिँ यहाँलाई के लाग्छ?
यो चाहिँ हाम्रो सामाजिक संरचना नै हो। जस्तै यो नेपालको मात्र कुरा होइन, विदेशमा पनि संसारभरि नै एउटा मात्रामा चाहिँ यो समस्या चाहिँ यथावत छ। तर जहाँ मान्छेको ज्ञान बढ्दै गयो, जहाँ मान्छेलाई अलिकति यसको बारेमा यो लाज मान्नुपर्ने कुरा होइन भन्दै गयो, त्यहाँ बढ्दै जान्छ। जस्तै हामीले अरू किन परको कुरा गर्नु, कोभिडकै कुरा गर्नु न। कोभिड हुँदाखेरि मान्छेले सुरुमा लान्छना र हेलाको जुन सुरुमा आउँदाखेरि जुन खालको व्यवहार भयो, कोभिड भएको एउटा बिरामीको घर वरिपरि नै के के गरिदिने, जथाभावी गर्ने त्यो भएर र सबैजनामा एउटा सजगता हुँदै गएपछि पछि मान्छेले त्यसलाई ठुलो कुरा माने पनि मानेन, कतिजना त कोभिड जचाउनु पनि जानु पर्दैन भनेर घरमा बस्थे, मतलबै नदिइकन पनि पछिको लेट स्टेजमा त्यो पनि भयो।
हजुर हजुर।
मान्छेमा अवेरनेस बढ्दै गएपछि चाहिँ यो कम हुँदै जान्छ। पहिला अब मानसिक रोग भनेको चाहिँ निर्मूलै नहुने रोग भन्ठान्थे, बाटोमा हिँड्ने मान्छेहरूलाई पनि उपचार गर्न मिल्छ भन्ने सोचै थिएन, त्यो खालको पद्धति पनि थिएन र मान्छे त्यसैमा सफर गर्थे। र एउटा अर्को कारण चाहिँ हाम्रो सामाजिक रूपमा चाहिँ अलिकति कस्तो भन्ने हाम्रो धार्मिक कति कुराहरू चाहिँ मानसिक रोग चाहिँ एउटा पूर्वजन्मको पापले गर्दाखेरि यस्तो विक्षिप्त हुन्छ भन्ने खालको त्यो भएपछि त एउटा लान्छना नै भयो नि त, परिवार आफ्नो सबै अस्तित्वमै लान्छना हो भने चाहिँ मान्छेले त्यसले गर्दाखेरि पनि लुकाउन थाले। अनि एउटा अर्को चाहिँ मान्छेको सोचाइ के भने डह्रो मान्छेलाई चाहिँ मानसिक रोग लाग्दैन भन्ने खालको सोच। म त डह्रो छु, मेरो मन बलियो छ, म त एकदम, म त आमा त एकदम डह्रो भएर मिहिनेत गरेर जीवनभर हामीलाई हुर्काउनु भयो, अहिले आएर रोग लाग्छ, त्यो खालको सोचाइहरू हुन्छ। अब त्यो सबै चाहिँ भ्रम हो कि मान्छे डह्रो हुँदैमा मान्छेलाई रोग नलाग्ने सामान्य कुरा हो। इभन डिप्रेसन मलाई पनि भएको थियो कुनै बेला, म इभन साइकेट्रिस्ट भएर काम गर्दा गर्दै डिप्रेसन भएर उपचार गरेर अहिले आफ्नो औषधि छोडेर आफ्नो जीवनशैली परिवर्तन गरेर एक्सर्साइज मेडिटेसनहरूमा ध्यान दिएर अगाडि बढिरहेको छु। यसरी नै हेर्ने हो भने चाहिँ यो सबै चिज भ्रमहरू कट्दै पनि भइरहेछ। हिजो अस्तिभन्दा अहिले मान्छेहरूलाई ओपनली कुरा गर्न सजिलो लागिरहेछ, अहिले मिडियाले पनि यसलाई अलिकति सामान्यकरण गरिरहेछ यो समस्यालाई। त्यसैले यो कारणले गर्दाखेरि अहिले स्टिगमा भन्छौँ नि लान्छना, जसले गर्दाखेरि यो मान्छेहरूले अहिले मद्दत नखोजेको आजको दिनमा पनि धेरै खोजेका छैनन्। तर क्रमिक रूपमा यसमा सुधार चाहिँ पक्कै पनि छ। हामी अहिले छलफल गरिरहे पनि त्यो सुधारको एउटा उदाहरण हो र यसले पनि केही पक्कै पनि परिवर्तन दुई चारजनामा ल्याउँछ नै होइन।
हजुर
यही तरिकाले चाहिँ परिवर्तन ल्याउने हो र हुन्छ पनि होला भन्ने म त आशा छ।
हजुर। जस्तो डाक्टर साहब, हामीले अहिले मानसिक रोगको बारेमा कुरा गरिराखेका छौँ। अहिले हामीले विभिन्न तथ्याङ्कलाई नै हेर्ने हो भने विभिन्न समाजमा चाहिँ अहिले तपाईँको हत्या हिंसा जस्ता अराजकता भए, लागु पदार्थ दुर्व्यसनी जस्ता घटनाहरू एकदमै बढेको देखिन्छ। यिनीहरूमा चाहिँ मानसिक रोगले चाहिँ कतिको इफेक्ट गरेको छ अथवा यो कारण हो कि होइन?
अब यो त कस्तो छ भन्दाखेरि एउटा धेरै ठुलो स्टडीहरू भएको छ। कस्तो भन्दाखेरि ठुल्ठुलो हिंसाहरूमा चाहिँ मानसिक रोगको कतिको प्रभाव छ भन्ने कुरामा चाहिँ है। तर यो चाहिँ अहिले स्टडीहरूले के देखायो, अनुसन्धानले के देखायो, हिंसामा चाहिँ हिंसा हो कुनै कुनै कहिले काहीँ कुनै एउटा हिंसा मानसिक रोगको कारणले पनि भएको नभएको भने होइन, तर समग्रमा हेर्ने र नम्बर अफ इभेन्ट सबै हेर्ने हो भने चाहिँ मानसिक रोग चाहिँ हिंसाको कारण हो भनेर भन्न तोक्नै मिल्दैन। अहिले नै हामीले अहिले नाम नलिकन भन्ने हो भने संसारमा भइरहेको कति ठुलो ठुलो हिंसाहरू भइरहेछ, अहिले ठुलो ठुलो राष्ट्रकै लेभलमा पनि हिंसाहरू भइरहेछ होइन। त्यो सबै मानसिक रोग होइन नि, यो त मान्छेकै गल्ती हो कि यो कति चाहिँ मान्छेको भावना, अरूप्रतिको समवेदना यो नभएर हो। त्यसैले यो सबै चिजहरू चाहिँ मानसिक रोगसँग चाहिँ हिंसालाई चाहिँ जोडी नहाल्नु नै भन्छौँ हामी, किनभने हिंसा हो आत्महत्या चाहिँ बढाउँछ, तर हिंसा हुने भनेर चाहिँ अब यत्रो 10 वर्षको प्र्याक्टिसमा मैले पनि त्यसरी ठुलो हिंसा देखाएको छैन मान्छेको, एक दुईवटा देखाएको छ, त्योभन्दा त सयौँचोटि त मैले कतिवटा सामान्य मान्छेले रिस आवेगमा आएर हिंसा गरेको मान्छेको रोग बिना पनि गरेको चाहिँ देखिएको छ। त्यसैले त्यो पनि एउटा बुझ्नुपर्छ।
हजुर।
दोस्रो कुरा चाहिँ दुर्व्यसनी। दुर्व्यसनीको चाहिँ अहिलेसम्म बुझ्न, दुर्व्यसनीले चाहिँ हामीले चाहिँ पनि बहुआयामिक हो र त्यसमा सामाजिक कुराहरू त आउँछ नै मान्छेको, तर एकदम जरुरी चाहिँ रोग पनि हो। दुर्व्यसनीमा चाहिँ रोगको मानसिक रोगको चाहिँ ठुलो प्रभाव छ र दुर्व्यसनी आफैलाई पनि हामीले रोगको रूपमा हेर्छौँ र यसको उपचार पनि गर्छौँ। र अहिले धेरैजनालाई थाहा छैन कि हामीले मद्दत गरेर सजिलै या केही हदसम्म बिरामीले आफूले परिवर्तन गर्न चाहनुहुन्छ भने रक्सीहरू हामीले छुटाइदिन सक्छौँ औषधिकै राम्रो प्रयोगले है, सेफली रक्सी नै छुटाउन सकिन्छ। आजै कतिजना हेरिसकेँ मैले रक्सी क्विट गराएर उपचार गरिरहेको बिरामीहरू। भनेपछि दुर्व्यसनीलाई चाहिँ मानसिक स्वास्थ्यसँग एकदम जोड्नु जरुरी छ। यसको उपचार अरू माध्यमबाट पनि गर्ने सँगसँगै यसलाई चाहिँ मेडिकल ट्रिटमेन्ट गऱ्यो भने चाहिँ धेरै, इभन त्यो मात्र होइन, हामीले ओपिएट्सहरूको, ब्राउन सुगरहरू भन्छ, हिरोइनहरू, यस्ता दुर्व्यसनीहरूको पनि हामीले उपचारहरू गर्छौँ। र कतिजनाको मनको असन्तुष्टि, जस्तै भूकम्पको बेलामा एकदमै मान्छेलाई निन्द्रा नपरेर चिन्ता परेर रक्सीको मात्रा बढेर रक्सीको दुर्व्यसनी पनि भनेको छ भने चाहिँ मानसिक स्वास्थ्य र दुर्व्यसनी चाहिँ एकदमै सँगै सँगै नै जाने कुरा हो। र मानसिक स्वास्थ्यमा स्थिरता शान्ति ल्याइयो भने र दुर्व्यसनीमा पनि आफै पनि कमी चाहिँ आउँछ। त्यसलाई चाहिँ त्यसरी हेर्नुपर्छ।
हजुर डाक्टर साहब, यो मानसिक रोग भएका मान्छेहरूको जुन छ नि यो समस्या भएको भनौँ न, यसको उपचार सम्भव छ है?
हजुर, एकदमै सम्भव छ यो त साँचोमा।
के के गर्नुपर्छ होला?
अब यो प्रश्न चाहिँ हो, हुन त सोध्नुपर्ने हो, धेरैलाई थाहा पनि हुँदैन, तर मानसिक रोगको एकदमै राम्रो उपचार सम्भव छ। यो एउटा मात्र औषधिको मात्र आधारमा चाहिँ होइन, यसलाई चाहिँ समग्रमा हेर्नुपर्छ। जसरी हामीले यसको उत्पत्ति बहुआयामिक हुन्छ भनेर भन्यो, त्यसरी नै हामीले यसलाई चाहिँ जीवनशैलीको परिवर्तन, चाहिए खण्डमा औषधि उपचार सँगसँगै थेरापीले पनि मान्छेको सोच्ने प्रवृत्तिहरूलाई एकदमै परिवर्तन गर्छ। सही आत्महत्याको सोच नहुँदाखेरि या चाहिँ दिमाग धेरै अस्थिर नहुँदाखेरि यो ध्यान गर्ने बानीले पनि, ध्यानले पनि ठुलो राम्रो काम गर्छ भनेर अनुसन्धानहरूले देखाएको छ। त्यसैले यो सबै समग्रमा एउटा यसलाई चाहिँ एउटा रोगकै रूपमा हेरेर मनको अशान्तिहरू, अत्याधिक अशान्ति भन्नु न, अशान्ति हुन त स्वाभाविक पनि हो, तर अत्याधिक अशान्ति, मनको अलिकति अप्रत्याशित परिवर्तनहरूलाई चाहिँ रोगको रूपमा हेरेर एकचोटि सल्लाह गरेर, विशेषज्ञहरूसँग सल्लाह गरेर यसको राम्रो उपायहरू खोज्न सकिन्छ।
हजुर डाक्टर साहब, हामीले यसरी समस्याको बारेमा सुरुबाटै कुरा गरिराखेका छौँ, अहिले पनि गरिरहेका छौँ। यसको समस्याको बारेमा कुरा गरिरहँदा अब यसको रोकथामको बारेमा पनि कुरा गर्नु पर्यो। रोकथाम अनि यो समस्या समाधानका लागि स्वयं राज्य अनि हामी व्यक्तिले चाहिँ कस्तो भूमिका खेल्नु पर्ला?
हो, अब हामीले सुरुमा जहिले पनि कुनै पनि रोगको कुरा गर्दाखेरि रोकथाम सुरुमै प्राइमेरी प्रिभेन्सनको कुरा गर्नुपर्छ होइन। जीवनशैली एकदम जरुरी छ। अहिले एकदमै एक्सर्साइज, व्यायामहरूको ठुलो नै रोल देखिरहेछ मानसिक स्वास्थ्यमा। जसरी शारीरिक स्वास्थ्यमा हुन्छ, इभन क्यान्सरहरूमा जसरी व्यायामको रोल ठुलो देखिरहेछ, मानसिक स्वास्थ्यमा पनि एकदमै ठुलो छ। हामी त्यसलाई स्वास्थ्यको एउटा अभिन्न अङ्ग नै मान्छौँ। आफ्नो शरीरले दिएसम्म गर्न मिल्ने जस्तो खालको हिँड्ने, कुद्ने, जिम जोइन गर्ने, योग गर्ने, कार्डियो एरोबिक्स, जुनै पनि एक्सर्साइजहरू आफ्नो शरीरले दिए अनुसार त्यो गर्नुपर्छ। एउटा दिमागमा आत्महत्याको सोच छैन, कडा खालको मानसिक रोग लागेर कानमा आवाज आउने या चाहिँ भ्रमहरू छैन भने ध्यानले पनि एकदमै मद्दत गर्छ। ध्यानमा पनि हाम्रो माइन्डफुलनेस मेडिटेसन चाहिँ अहिले रिसर्च सबभन्दा बढी भएको जुन चाहिँ यो हाम्रो विपश्यनाबाटै आउँछ, यता बुद्धले सुरु गर्नुभएको ध्यान गर्ने विधिबाटै आउँछ, त्यो पनि एउटा राम्रो। खानपिनले पनि एकदमै फरक पार्छ। मान्छेले राम्रो जीवनशैली, समयमा सुत्ने, ठिक्क मात्रामा सुत्ने, अनि त्यसपछि समयमा खाना खाने, दैनिक जीवनलाई राम्ररी चलाउने, यो चिजहरूले पनि एकदमै राम्रो मानसिक स्वास्थ्यमा चाहिँ प्रभाव पार्छ। यो एउटा भइहाल्यो। दुर्व्यसनीबाट चाहिँ बाहिर नै निक्लिनु भन्ने चाहिँ हाम्रो सल्लाह हो। अनि अर्को चाहिँ यति भएर पनि भएन भने चाहिँ हामीले विशेषज्ञको सल्लाह लिनुपर्छ, जुन चाहिँ विशेषज्ञ मनोचिकित्सक, मनोपरामर्शकर्ताहरूबाट सल्लाह लिएर अनि अवस्था अनुसारको चाहिँ त्यो उसको हाम्रो धेरै विधिहरू हुन्छ, उपचार गर्ने विधिहरू, थेरापीहरू हुन्छ, साइकोथेरापी हुन्छ, अर्को फार्माकोथेरापी हुन्छ, जुन सामान्य खालको औषधिहरू पनि हुन्छन्। अवस्था हेरेर गम्भीर रोगको लागि गम्भीर हुन्छ भने सामान्यको लागि खाएर त्यो भ्रम पनि के छ भने औषधि खाएपछि जीवनभर खानुपर्छ भन्ने भ्रम छ, त्यो पनि गलत भ्रम हो। एउटा समय अवधि खाएर त्यसलाई बन्द गर्न पक्कै पनि सकिन्छ म्याक्सिमम् केसहरूमा।
हजुर,
त्यसरी चाहिँ हामी अगाडि बढ्न सकिन्छ।
राज्यको भूमिका चाहिँ के हुनुपर्छ?
राज्यको भूमिकामा चाहिँ के छ भने जुनै पनि कुरामा राज्यको भूमिका त हामीले ट्याक्स पनि तिरेका छौँ होइन, एकदम सिधा कुरा गर्ने, आदान प्रदानकै कुरा गर्ने भने सबैले केही न केही राज्यलाई चलाउनलाई दिएको पनि छ भने चाहिँ रिटर्न पनि पाउनुपर्छ। राज्यले चाहिँ मानसिक स्वास्थ्यलाई चाहिँ एउटा स्वास्थ्यको अभिन्न अङ्गको रूपमा लिएर यसमा चाहिँ यसको जनस्वास्थ्यलाई पनि बढाउनु पर्यो, मानसिक स्वास्थ्यकर्मीहरू बढाउनु पर्यो, जुन हाम्रो एकदमै अभाव छ अहिले पनि। देशमा हेर्ने भने अहिले एक्टिभली काम गर्ने 200भन्दा बढी हो पुरै देशको लागि, कति करोड जनसङ्ख्याको लागि 200भन्दा बढी साइकेट्रिस्ट हुनुहुन्न, यहाँ क्लिनिकल साइकोलोजिस्ट पनि एकदम न्यून नम्बरमा हुन्छ। यसलाई चाहिँ प्रमोट गर्नु पर्यो। अर्को कुरा पलायन हुन दिनु भएन। अहिलेलाई भन्ने भने मसँग पढ्नुभएको 5जना मध्ये 4जना अहिले विदेशमा हुनुहुन्छ भनेपछि यो पलायन हुने चिज गति पनि एकदमै रोक्नु पर्यो।
हजुर
जुन यहाँ राज्यबाट नै सस्टेन गर्नु पर्यो, डक्टरलाई पनि राख्न सक्नु पर्यो, एउटा बेसिक न्यूनतम एउटा आधार दिएर राख्न सक्नु पर्यो, साइकोलोजिस्टहरूलाई राख्नु पर्यो। अर्को चाहिँ आर्थिक रूपमा अब यहाँ देशमा हेर्ने भने आधीभन्दा बढी विशेषज्ञहरू काठमाडौँ केन्द्रित हुनुहुन्छ र बाहिरको जनसङ्ख्यालाई राम्रो सेवा पुगेको छैन, औषधिहरू उपचारहरू पुगेको छैन। त्यसैले यसको ट्रेनिङहरूको प्रोग्रामहरू छ जुन साइकेट्रिस्टै चाहिँदैन, अरूहरूलाई पनि ज्ञान बाँडेर हामीले नै ट्रेनिङ दिएर अलिकति मेडिकल डक्टरहरूलाई अरू अरू डक्टरहरूलाई ट्रेनिङ दिएर बेसिक लेभलको न्यूनतम लेभलको एउटा मानसिक स्वास्थ्यको उपचारहरू पनि गर्न सकिन्छ, त्यसमा पनि प्रमोसन गर्नु पर्यो। यस्तै चिजहरू गऱ्यो भने राज्यको साथ बिना त हामीले अगाडि बढ्नै सक्दैन। हामीले सबैले कन्ट्रिब्युट त गर्नुपर्छ, राज्यले नै गरेन भने त पुरा देशमा परिवर्तन त आउनु पक्कै पनि छैन।
हजुर। डाक्टर साहब, हामी कार्यक्रमको लगभग अन्त्यतिर त आइसकेका छौँ। यसरी हामीले समाधानको विषयमा कुरा गरिरहँदा मलाई एउटा कुरा जोड्न मन लागिहाल्यो अन्त्यमा। जति हामीसँग हाम्रो नेपालमा भनौँ न अहिले मानसिक रोगीहरू हुनुहुन्छ, उहाँहरू त्यसमा अझै तपाईँको एउटा तथ्याङ्कहरूले नै पनि देखाएको धेरै मानसिक रोगीहरू चाहिँ स्वास्थ्य उपचारबाट चाहिँ अझै वञ्चित हुनुहुन्छ भन्ने तथ्याङ्क आएको छ बाहिर। उनीहरूलाई उपचारको दायरामा ल्याउन चाहिँ के गर्नु पर्ला यहाँको विचारमा?
हजुर, उपचारको दायरामा ल्याउनलाई चाहिँ के छ भने सुविधा नभएको चाहिँ होइन, हेर्नुहोस् है, सुविधा हुँदै नभएको होइन। अहिले हेर्ने भने एसियाको सबैभन्दा सस्तो उपचार नेपालमै छ, विशेषज्ञ सजिलै पाइन्छ। मेरै बिरामीहरू हुनुहुन्छ अमेरिका गएर 6 महिना वेटिङ लिस्टमा बस्नुपर्छ एउटा मनोचिकित्सकको भेट्नलाई, 6 महिना भन्ने सानो पिरियड होइन। अस्ट्रेलियाबाट बिरामी जचाउनलाई नै उहाँ जचाउन गाह्रो भनेर यहाँ फ्लाइट लिएर आउनु भएको छ, युकेबाट आउनुभएको छ। भनेपछि के बुझ्नु पर्यो भन्दाखेरि हामीसँग भएको ल ठिक छ, हामीलाई चाहिन्छ जनशक्ति चाहिन्छ सबै चिज, तर भएको रिसोर्सेसहरू हाम्रो भएको सुविधाहरूको चाहिँ अझ पनि मान्छेले चाहिँ यसलाई रोगलाई नबुझिकन, रोगलाई नबुझेर लान्छनाको कारणले, स्टिग्माको कारणले भएको ऊ जनशक्ति या चाहिँ
उपचारको विधिहरू नै प्रयोग भइरहेको छैन। त्यसैले मेरो चाहिँ कुरा के छ भने मान्छेले चाहिँ अलिक ओपन अप भएर गएर सल्लाह लिने, परामर्श लिने, चाहिएको ठाउँमा उपचार लिने, आफूले मात्र होइन आफ्नो परिवार, आफ्नो साथीभाइ वरिपरिलाई बुझाएर यो यसबाट मद्दत पाइन्छ, जीवनमा एउटा परिवर्तन हुन्छ, वर्षौँदेखिको शास्ति, वर्षौँदेखिको अशान्तिहरूबाट मुक्त पाइन्छ भन्ने कुरा बुझेर अनि अगाडि चाहिँ बढ्नुपर्छ पक्कै पनि।
हजुर डाक्टर साहब, महत्त्वपूर्ण संवाद अनि समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि केही बोल्न दिनुभएकोमा धेरै धन्यवाद।
हस् हस्। श्रोता, उहाँ हुनुहुन्थ्यो साइकेट्रिक डाक्टर ऋषभ कोइराला। उहाँसँग हामीले नेपालमा बढ्दै गएको मानसिक रोगको समस्या, उपचार र समाधान लगायत विविध विषयमा कुराकानी गर्यौं। श्रोता, नेपालमा मानसिक स्वास्थ्यको अवस्था अझै चिन्ताजनक छ, जसमा विभिन्न सामाजिक, आर्थिक र रचनात्मक चुनौतीहरू पनि देखिएका छन्। मानसिक रोगका विषयमा खुला बहसको अभाव अझै देखिन्छ। साथै सामाजिक कलङ्क, जनचेतनाको कमी र स्रोत साधनको अभावका कारण पनि मानसिक स्वास्थ्य समस्याहरू दिन प्रतिदिन गम्भीर बन्दै गइरहेको देखिन्छ। यसका लागि अब राज्य सँगसँगै तपाईँ हामीले पनि आफ्नो ठाउँबाट भूमिका खेल्नुपर्ने समय आएको छ। एक थुकी सुकी सय थुकी नदी भने झैँ तपाईँ हामीले यो समस्या बढ्नबाट रोक्न सक्छौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुराको समय यति नै। भोलि फेरि फरक विषयका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।